र नेपाललाई चाहिँ हामीले हाम्रो देशको चाहिँ जुन छ त्यो लिपुलेक हामीलाई
हामी कुनै पनि हालतमा जान्छौँ, तपाईँ हेर्दै गर्नुहोस्। यदि यो देश, यो झण्डा नेपालको हो,
लिपुलेक जान हामीलाई रोकिएको छ।
लिपुलेक जानलाई तपाईँहरू कतिन्जेल रोक्नुहुन्छ?
हामी जान खोजिरहेका थियौँ यो देशका लागि, स्वाधीनताका लागि, राष्ट्रियताका लागि, अखण्डताका लागि।
हेर्दै जानु। तपाईँले रोकेर हामी रोकिँदैनौँ। यो नेपालको लागि हो, यो प्रशासनको लागि हो, यो सरकारको लागि हो, यो राष्ट्रको लागि हो, देशवासीको लागि हो, यो सबैको लागि हो।
र कसैले पनि नेपाली माटोमाथि कसैले अन्याय र अत्याचार गर्छ भने
हामी मात्रै 3 करोड नेपालीको प्रतिनिधित्व गर्छौँ। लिपुलेक तपाईँ हामी सबैको, हामी नेपाली सबैको लिपुलेक हो। लिपुलेकका जनताहरूलाई भन्छौँ, आज रोक्छ कानुनले, भोलि रोक्छ।
जिन्दाबाद, नेपाल सरकार मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद।
आज 4 जना छौँ, भोलि 3 करोड भन्दा बढी मानिसहरू आउँछौँ।
सर म कुरा आइहाल्छु।
यो देशको परिवर्तनको लागि हेमराज थापा आउनुहुन्छ। यो देशको परिवर्तनको लागि हाम्रो टोली फेरि आउँछ। हामी चेन्ज गरेरै छोड्छौँ यो
दर्शकबिनहरू, भर्खरै मात्र हेमराज थापालाई फेरि पनि पक्रेर लिएर गइएको छ। आज 3 दिन यो नाकामा चाहिँ पत्रकार सम्मेलन गर्छु भनेर भन्दै हुनुहुन्थ्यो अनि यहाँ आउँदै हुनुहुन्थ्यो। आउँदा आउँदै उहाँहरूलाई बाटैबाट लिएर गइएको छ। दर्शकबिनहरू, आज
दर्शकबिन, यतिखेर हामी लिपुलेक हिँडेका थियौँ। लिपुलेक हिँड्ने बेलामा हामीलाई कलङ्कीमा यो बेलामा छोपियो। हामी देश र जनताको लागि यतिखेर हाम्रो मातृभूमि देश जोगाउनुपर्छ भनेर यतिखेर हामी लिपुलेक क्यामेरासहित लिएर हामी मिडियाकर्मी सबैजना साथीहरू हिँडिसकेको अवस्थामा हामीलाई कलङ्कीमा छोपिएको छ। दर्शकबिन, अब हामी माइतीघर मण्डलामा हामी पुग्दैछौँ। माइतीघर मण्डलामा हाम्रा मिडियाकर्मी साथीहरू सबै त्यहाँ जम्मा हुनुभएको छ र हाम्रा अभियन्ता साथीहरू पनि त्यहाँ सबै जम्मा हुनुभएको छ। र अहिले तुरुन्तै हामी लिपुलेक हिँडेका चारजना हेमराज थापा, शुक्र तामाङ अनि त्यस पछाडि गएर अर्जुन शिवाकोटीलाई चाहिँ प्रशासनले लिइसकेको छ। दर्शकबिन, हस् नमस्कार।
यहाँ बाइकबाट उत्रिनु भएको हजुर को हो? तपाईँ नै हो? होइन, म उहाँको चाहिँ हो, मसँग भएको चाबी त।
यही दिनु त मलाई, यही दिनु।
तपाईँको ऊ छैन सूचना विभागको पासै?
पत्रकारलाई के हिसाबमा समात्दैन? पत्रकारलाई के हिसाबमा समात्दैन? केही त बोल्दैन सर, केही त बोल्दैन, केही त बोल्दैन।
पत्रकारलाई
यतिखेर हामी लिपुलेकको लागि तयारी हिँडिरहेको अवस्थामा हाम्रा साथीहरू समातिसक्नु भएको छ र म पनि अहिले पुलिसको नियन्त्रणमा बसिसकेको छु। दर्शकहरू, म मेकिङ नेपाल मिडियाकर्मीलाई समेत लिपुलेक जान
लगाइदियो, ढोका लगाइदियो ल।